हेलो मेरो दर्शक महानुभावहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईलाई काठमाडौँ महानगरपालिकाले आयोजना गरेको काठमाडौँ महानगरपालिका सिप मेला कार्यक्रम टुँडिखेलमा जाँदैछु। म हजुरलाई त्यहाँ के कस्तो हुन्छ टुँडिखेलमा गएर देखाउने छु। हजुर हेर्दै गर्नुहोला। Let's see. आज चाहिँ त्यहाँ टुँडिखेलमा सिप मेला कार्यक्रम सँगसँगै कार्यक्रम अभिमुखीकरण तथा सानो कन्सर्ट जस्तो पनि छ अरे। के के हुन्छ म तपाईँलाई सबै देखाउने छु, हेर्दै गर्नुहोला। Let's see. म चाहिँ अब यहाँ नोबेल ब्याङ्क भन्ने ठाउँनिर पुगिसकेको छु। अब चाहिँ यहाँ गाडी चढ्छु र त्यसपछि टुँडिखेलतर्फ जान्छु। हेर्दै गर्नुहोला। Let's see.
अहिले चाहिँ म साझा इलेक्ट्रिक बसमा छु। म चाहिँ प्रायः इलेक्ट्रिक गाडीमा नै चढ्न रुचाउँछु है त। हेर्दै गर्नुहोला।
हेलो, फाइनल्ली मेरो दर्शक महानुभावहरू, म टुँडिखेल पुगिसकेको छु। देख्न सक्नुहुन्छ म यहाँ टुँडिखेल ग्राउन्डमा पुगिसकेको छु। अब म तपाईँहरूलाई काठमाडौँ महानगरको सिप मेला कार्यक्रममा लैजाँदैछु। हेर्दै गर्नुहोला। Let's see. सक्नुहुन्छ काठमाडौँ सिप मेला आयोजना कार्यक्रम हुने स्थान भनेको यही हो। अब यहाँ के कस्तो छ म तपाईँहरूलाई सबै देखाउने छु, हेर्दै गर्नुहोला। काठमाडौँ सिप मेला कार्यक्रम काठमाडौँ महानगरपालिकाले यो आयोजना गरेको हो। यसमा के के छ म देखाउने छु तपाईँहरूलाई। टुँडिखेल ग्राउन्ड हेर्न सक्नुहुन्छ। काठमाडौँ सिप मेला कार्यक्रम हुन्छ। टुँडिखेल ग्राउन्ड खुल्ला मञ्च, काठमाडौँ सिप मेला कार्यक्रम काठमाडौँ महानगरपालिकाद्वारा आयोजित।
गर्न सक्छौँ। हामीसँग त्यो सबै कुरा रिसोर्सेस छ र म सबैजनालाई त्यही रिक्वेस्ट गर्छु र धेरै धेरै धन्यवाद मलाई आज यहाँ समय दिनुभएको र नेपालमा बसेर यो गर्न पाएकोमा र मेरो परिवार र म आफै यसमा बस्न पाएकोमा म जति खुसी कोही छैन, किनभने विदेश गएर अर्काको देशमा गएर नेपाली भएर टाउको हुनुभन्दा आफ्नै देशमा बसेर आफ्नै देशको लागि बनाऊ, आफ्नो जग्गा जमिन आफ्नो रिसोर्सेसलाई संसारभरि देखाउँ भन्न चाहन्छु, किनभने त्यो पीडा मैले भन्दा धेरै अरू कसैले बुझेको छैन। तपाईँ पनि विदेश जान पाइला उठाइरहनु भएको छ भने आफ्नो देशमा इलम सिकौँ, आफ्नो देशमा गरौँ र यहीँ छ अपर्च्युनिटिज र यहीँ छ हाम्रो स्ट्रेन्थ र हामी सबै मिलेर नेपाली भएर नेपाल बनाऊँ। Thank you.
नमस्ते सबैजनालाई and thank you for this opportunity. मलाई एकदमै खुसी लागेको छ यहाँ दुई शब्द बोल्न पाउँदा र मेरो एक्सपिरियन्स हजुरसँग सेयर गर्दा। यो हजारौँको सङ्ख्यामा बोल्ने मौका त्यो सिपको कारणले मात्रै छ। यो सिप भएको कारणले म आज मास्टर सेफ छु। मास्टर सेफ नेपालीमा भन्दाखेरि भान्से भन्दा पनि मिल्छ है। So I feel very proud to call myself भान्से, होइन? खाना बनाउने मान्छेलाई भान्से भन्छ हाम्रो नेपालीमा। सो म कतिलाई थाहा छैन होला मास्टर सेफ के हो, मास्टर सेफ के हो भन्दाखेरि।
हुन्छ भन्दा मैले सुरु गरेँ भन्नु पो राम्रो। मैले गरेँ के हुन्छ भन्दा मैले सुरु गरेँ भन्नु पो राम्रो। अरूलाई नराम्रो भन्नुभन्दा आफै उदाहरण बने पो राम्रो। तल झर्यौ त कत्रो ठुलो कुरा भो र, तल झर्यौ त कत्रो ठुलो कुरा भो र, नजरबाट झरे पो ठुलो कुरा हुन्छ। लड्यौ त कत्रो ठुलो कुरा भो र, नउठे पो ठुलो कुरा हुन्छ। यसलाई याद राख्नुहोला, जति पटक लडे पनि।
कलाकार पनि हुनुहुन्छ सन्दीप छेत्रीलाई हार्दिक अनुरोध गर्दछु। नमस्ते गर्दाखेरि सबैले नमस्ते फर्काउनु भयो होइन? तपाईँले अलिक ढिला फर्काउनु भएको छ। नमस्ते।
नमस्ते।
नमस्ते। रञ्जित दाईलाई चाहिँ यसलाई के नमस्ते गरिरहने जस्तो लाग्यो, तर मैले नमस्ते गर्नु पऱ्यो। ओके, मेरो नाम सन्दीप छेत्री हो।
घर।
यति पछि त ताली बजाउनु पऱ्यो नाम भनेपछि त चट्ट ताली साली त्यो चाहियो नि। कहिलेकाहीँ मोटिभेट गर्न आएको मान्छेलाई पनि मोटिभेसन चाहिन्छ क्या, अनि ताली चाहिँ हाम्रो लागि हो। ओके, म सम्पूर्ण रूपले तपाईँहरूप्रति समर्पित हुँदै आजको यो समय तपाईँहरूलाई नै समर्पण गर्न चाहन्छु। म भर्खर I just landed from Bhairahawa.
ओए होए,
म बिस्तारै यो चिज सुरु गर्छु। मैले अनिल भाइलाई सोधेको थिएँ, मैले कति बोल्नु मिल्छ भाइ भनेको, तपाईँले जति पनि बोल्नु मिल्छ भने। अनि मलाई जति पनि बोल्न आउनु पनि त पऱ्यो। सो मैले बोल्नु पर्ने जति बोल्छु। सो म अलिक चाँडै आउनेवाला थिएँ। मलाई किन भन्दाखेरि रञ्जित दाईको सेसन, उहाँको सेसन, सन्तोषजीको सेसन पनि सुन्न मन थियो सिरियसली, तर I just landed and directly come from the airport. मेरो खासमा मैले कोट प्यान्टको सट्टा पनि अर्कै लुगा लगाएको थिएँ, अनि त्यहाँ घर गएर लुगा फेर्न भ्याइँदैन भनिसकेपछि मैले चाहिँ टाइम म्यानेजमेन्ट रञ्जित दाईसँग सिकेको हो। यसो हेरेको त्यहाँ एउटा प्रहरी हुनुहुँदो रहेछ, उहाँले मलाई चाहिँ म को को न हो भनेर भिआइपीमा लगेर राख्नुभयो, एसी खुवाउनु भयो। अनि यति गरेपछि त यसलाई अरू काम पनि अराउनु मिल्छ कि जस्तो लाग्यो मलाई। अनि मैले उहाँलाई हेर्नुहोस् न, म सिधै काठमाडौँ महानगरपालिकाको कार्यक्रममा जानुपर्ने छ, मलाई यो कोट प्यान्ट आइरन गर्ने कोही छ यहाँ भन्यो भने हे भइहाल्छ नि भन्यो। लगेर उहाँले कोट प्यान्ट आइरन लगाइदिनु भयो। पहिलोपटक पुलिसले कोट प्यान्ट आइरन लगाइदिएको कोट प्यान्ट लगाएर आइरहेको छु म। हामीलाई त काम हरायो अनि यहाँ त्यहाँ आएर माइकमा भनिरहेछ भन्ला। I would personally like to thank them for their hospitality actually. अब मैले एउटा कुरा सानो महसुस गरेको कुरा के भन्दाखेरि, मेरो आफ्नै यात्रा वीरगञ्ज छोकैया वडा नम्बर 2बाट सुरु भएको हो। तपाईँलाई थाहा छ होला सन्तोषजी र मेरो धेरै, मैले एक दिन सन्तोषजीलाई भेटेर भने, सर म तपाईँको त नाम पनि लिन सक्दिनँ, नाम लिन पनि म बडा आदर भावका नाम साथ नाम लिनुपर्छ, त्यही भएर म तपाईँको नाम सेफ मात्रै भनेर राखौँ कि के गरौँ भने, होइन किन र भन्नुभयो। मैले भने मेरो पिताश्रीको नाम पनि त्यही हो, अनि उहाँसँग रिसाउन पनि नमिल्ने। वान हो यो मिलिरहेछ, 1 1 2, ए गए 1 2मा चाहिँ गए है। 1 1 1 1 2 तिनचोटि बजायो मैले। तपाईँले हो कि साँच्ची भन्नुहोस् त, ल हेर्नुहोस् है, हेर्नुहोस् है, 1 1 झन्डै बजाउनु आएको त्यसरी, 1 1 1 1 2। तपाईँमाथि कारबाही हुन्छ सबैले, तपाईँले मिस गर्नुभयो। 1 2 1 2 1 2 1, बास बासमा बजाउनु छैन, यो सक्यो भनेको। तपाईँहरू यहाँ जति पनि उपस्थित भइरहनुभएका मानिसहरू हुनुहुन्छ नि, तपाईँहरूलाई लाग्दैन यहाँ उपस्थित नभएका मानिसहरूभन्दा फरक मानिस हुनुहुन्छ भनेर? लाग्छ कि लाग्दैन?
लाग्छ।
यहाँ उपस्थित भएका मानिसहरू जति पनि हुनुहुन्छ, यहाँ उपस्थित नहुने मानिसभन्दा 1%ले भए पनि राम्रो हुनुहुन्छ। धेरै पर्सेन्टले त भने होइन, तर 1%ले भने। You are differently capable than the person who are not present here. So, हामी सबैभन्दा पहिला जीवनमा हामीसँग सबैभन्दा ठुलो कमी के रहेछ भन्दाखेरि हामीलाई अप्रिसिएट गर्न आउँदैन, हामीलाई अप्रिसिएट गर्न आउँदैन।
यहीँ पनि कतिपय मान्छेलाई यो कता घुमिरहेछ भाइ, महानगरपालिकाले चाहिँ सबैको व्यवस्था गरेको छ क्या होइन, अलि नजिक बाबु। सो मैले जानेको कुरा घोषणा गरेँ। 15 वर्ष पानी नपरिसकेपछि त अब खडेरी लाग्यो, भुकमरी लाग्यो, अन्नपात केही पनि हुँदैन, मान्छे भोक भोकै मर्ने भए। ज्योतिषको ट्र्याक रेकर्ड थियो कि आजसम्म उनले भविष्यवाणी गरेका कुराहरू कुनै पनि गलत भएका थिएनन्। यो भविष्यवाणी सुन्ने बित्तिकै गाउँलेहरू बिस्तारै गाउँ छोड्न थाले। गाउँ छोड्न थाले किन भन्दाखेरि अब 15 वर्ष पानी पर्दैन, अब 15 वर्ष पानी पर्दैन, त्यही भएर हामीले गाउँ छोड्नुपर्छ, जाउँ छोडौँ। सबैले छोड्दै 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 गए। छोड्ने क्रममा मुखियालाई भनियो, जो मुखिया थियो त्यो गाउँको मुखियालाई भनियो, ए मुखिया, ज्योतिषले भनेका कुरा हुन्, हेर्न यी महान ज्योतिषले भनेको कुरा कि 15 वर्ष पानी पर्दैन, 15 वर्ष पानी नपरेपछि खडेरी लाग्छ, खडेरी लागेपछि भुकमरी हुन्छ, हिँड जाउँ बस्ती छोडौँ भन्दा मुखियाको जवाब त्यो होइन, नजाउँ, यो मेरो गाउँ हो, मेरो माटो हो, मैले छोड्न मिल्दैन, म बस्छु। सब बस्तीबाट गाउँलेहरू बिस्तारै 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 सर्दै गए। प्रत्येक पटक गाउँलेहरू बस्ती छोडेर जाने बेलामा मुखियालाई भन्थे, मुखिया, ज्योतिषले भनेको 15 वर्ष पानी पर्दैन भनेर, जाउँ हिँड, 2 वर्ष भयो पानी परेन, बस्ती छोडेर मान्छे जान थाले। 3 वर्ष भयो पानी परेन, बस्ती छोडेर मान्छे जान थाले। प्रत्येक पटक मुखियालाई भने, ए जाउँ हिँड, बस्ती छोडौँ, खडेरी पर्छ, ज्योतिषले भनेको 15 वर्ष पानी पर्दैन, 3 वर्ष भइसक्यो पानी नपरेको। मुखियाले भने, होइन, यो मेरो माटो हो, यसलाई छोडेर जान मिल्दैन, म यहीँ बस्छु। 4 वर्ष पानी परेन, बस्ती रित्तिँदै गयो। म प्रत्येक बिहान यो हलो बोकेर सुक्खा खेत जोत्न गएको, अन्नपात उब्जाउँछु, अन्नपात उब्जाएर आफ्नो बालबच्चा पाल्छु, त्यसलाई अन्नपात उब्जाएर म व्यापार गर्छु, व्यवसाय गर्छु भनेर केही पनि होइन, आफू बाँच्छु भनेर पनि होइन। म प्रत्येक बिहान यो हलो बोकेर सुक्खा खेत जोत्न किन गएको भने, म प्रत्येक बिहान मैले हलो जोतिनँ भने मैले हलो जोत्न बिर्सिन्छु र मैले हलो जोत्न बिर्सिनुहुन्न। यो सुनिसकेपछि आकाशमा रहेको बादलले त्यो कुरा जब सुन्यो अनि उसले मनमा नै मनन गर्यो, अरे यार 15 वर्ष म बर्सिनँ भने त म पनि बर्सिन बिर्सिन्छु, मैले बर्सिन बिर्सिनुहुन्न, त्यही बखत बर्सियो।
ताली जरुर भन्छ।
त्यसकारण कर्म यस्तो गर्नुहोस्, कर्म यस्तो गर्नुहोस् कि भाग्य विवश होस् तपाईँलाई दिन। मलाई पनि भन्थे, तँ कहाँ बन्छस् र, खै यात्रा जारी नै छ। Thank you very much, ladies and gentlemen.
देखिन सक्नुहुन्छ शिव मेला कार्यक्रम अब आजको ओरिएन्टेसन प्रोग्राम अभिमुखीकरण सकिएको छ। अब चाहिँ म चाहिँ घरतिर लाग्दैछु, सबैजना घरतिर गइसक्नु भएको छ। हस् त हेर्दै गर्नु होला सबैजनालाई भ्लग कस्तो लाग्छ कमेन्ट गर्नु होला। Bye bye, see you next vlog.